यी चारवटा कामहरू हजुरले जीवनमा गर्नुभयो भने हजुरलाई कहिले पनि सुख समृद्धिले पछि छोड्दैनन्। सदैव हजुरले नसोचेको सकारात्मक परिवर्तन प्राप्त गर्नुहुन्छ। के के कुराहरू के गर्नुपर्छ भन्ने यिनै विषयमा म हजुर समक्ष चर्चा परिचर्चा गर्नका निमित्त उपस्थित भएको छु। सबैमा नमस्कार एवं जय जय श्री राधेश्याम। म प्रस्तोता दीप ढुंगाना हजुरहरू सम्पूर्णलाई एकमुष्ट श्री राधेश्यामको अभिवादन गर्दछु। समादरणीय मित्रहरू, हजुरहरू यो कुराको जानकारी लिनका लागि भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। सकेसम्म भिडियोलाई सेयर गर्न नभुल्नुहोला। कमेन्ट बक्समा लक्ष्मी माताकी जय भनेर अवश्य पनि कमेन्ट गर्नुहोला अनि भिडियोलाई धेरैभन्दा धेरै सेयर गर्नुहोला। कहाँबाट भिडियो हेर्दै हुनुहुन्छ अवश्य पनि कमेन्ट गर्नुहोला। अनि हजुरहरू यदि हाम्रो यो च्यानलमा नयाँ हुनुहुन्छ, सब्सक्राइब गर्नुभएको छैन भने च्यानल सब्सक्राइब गरेर नजिकै रहेको नोटिफिकेसन बेल अलमा राखेर घन्टीलाई टिङ्ग दबाउन नभुल्नुहोला। साथै कमेन्ट बक्समा लक्ष्मी माताकी जय भनेर कमेन्ट गर्नुहोस्। हजुरको घरमा लक्ष्मी माताको वास अवश्य पनि रहिरहनेछ। मित्रहरू, यी चार चिजहरू छन् हजुरले आफ्नो जीवनमा गर्नै पर्छ। सकभर केही चिजहरू छन् डेली गर्नुपर्छ, नित्य। कुनै कार्यमा जाँदै हुनुहुन्छ त्यति बेला गर्ने अथवा कुनै न कुनै बेला यी चिजहरू गर्नुभयो भने हजुरलाई धेरै नसोचेको लाभ प्राप्त हुन्छ, धेरै फल प्राप्त हुन्छ। के के चिजहरू हुन्? हामीले कैयौँ गर्ने कार्यहरू त्यसै व्यर्थ भइरहेका हुन्छन्, खेर गइरहेका हुन्छन् र पनि हामीले के गर्ने कसो गर्ने भन्ने हामीलाई त्यतातिर ध्यान हुँदैन, कार्यहरू बिग्रिरहेका हुन्छन्। तर यी कार्यहरू गर्नुभयो भने हजुरले अवश्य पनि फल प्राप्त गर्नुहुन्छ, सुख प्राप्त गर्नुहुन्छ, समृद्धि प्राप्त गर्नुहुन्छ। के के छन् त भन्दा कुनै पनि बेलामा आफू घरबाट निस्किने बेला भएको छ, त्यति बेला हजुरको निधारमा कुनै पनि चन्दन छन् भने, जस प्रकार अहिले अष्टगन्ध छ, बास्ना पनि त्यसको अत्यन्तै राम्रो छ, निधारमा अष्टगन्ध लगाएर हिँड्नुहोस्, चन्दन लगाएर हिँड्नुहोस्, हजुरको नसोचेको कार्यहरू बन्नेछ। कुनै पनि कार्यमा निस्किनु भएको छ भने त्यसबाट तपाईँले फाइदा प्राप्त गर्नुहुन्छ, लाभ लिन सक्नुहुन्छ, कार्यहरू सफल हुन्छ। कुनै मित्रसँग भेट गर्न जाँदै हुनुहुन्छ, कुनै पनि कार्य होस्, येन केन प्रकारेण कुनै पनि प्रकारका कार्यहरू छन् भने त्यो हजुरले सफल प्राप्त गर्नुहुन्छ, सफलता पाउनुहुन्छ त्यही कार्यमा, अनि त्यसबाट हजुरले लाभ लिन सक्नुहुन्छ। त्यसै गरी अर्को कार्य छ, सम्भव भएसम्म नित्य रूपमा पिपलको वृक्षमा पानी चढाउने, अनि घर नजिकै कोलाका वृक्षहरू छन् भने त्यसमा चढाउने, केराका वृक्षहरू, निमको वृक्ष छन् भने पनि तिनीहरूको फेदमा नित्य पानी अर्पण गर्नुहोस्, जल अर्पण। आफू बिहान उठ्ने, सम्भव भएसम्म नित्य स्नान गर्ने, सम्भव भएन भने पनि हात गोडा धोएर, मुख धोएर, शुद्ध वस्त्र लगाउने, धोएका वस्त्रहरू लगाएर जाने, पिपलमा पानी चढाउने, अनि केराका वृक्षमा, केराका बोटमा पानी चढाउने, अनि निमका वृक्ष छन् भने नजिकै हजुरले त्यसमा पानी चढाउने गर्नुहोस्। हजुरको घरमा सुख शान्ति र समृद्धिले वास गर्नेछ, सदैव सुखका माहौल बन्नेछ, हाँसोको माहौल बन्नेछ, सदैव आफ्नो कार्यहरू पनि अझ राम्रो रूपमा हुँदै जान्छ। जति कोलाहल भइरहन्छ घरमा, नराम्रा सङ्केतहरू छन्, नराम्रा चिजहरू हुन्छन् भने पनि यसबाट हजुरले राम्रो फल प्राप्त गर्नुहुन्छ। यो एउटा शुभ समय हो, शुभ सङ्केत हो हजुरको निमित्त। यी कार्यहरू हजुरले गर्नुहोला दिनै रूपमा। प्रत्येक दिन यदि गर्नुभयो भने धेरै फल लाभ प्राप्त गर्ने एउटा यो अवसर हो, माध्यम हो। त्यही भएर विचार पुर्याउनुहोला। अनि घरमा हजुरले सक्खर, जुन बजारमा पाइने सक्खर हुन्छ, खान योग्य खालको, कति सक्खरहरू गाई भैँसीलाई दिने सक्खरहरू पनि हुन्छन्, त्यो गाईलाई खुवाउने सक्खर भनेर ल्याउने पनि चलन छ। खान योग्य सक्खर जुन छ त्यो सक्खर आफ्नो घरमा अलिकति भए पनि राखिरहनुहोस् र बेला बेलामा, नित्य होइन, बेला बेलामा कुनै कुनै बेला हजुरले आफ्नो परिवारलाई थोरै थोरै दिएर खानुहोस्, आफूले पनि नित्य बाँड्नुहोस् बेला बेलामा। प्रत्येक दिन बाँड्न त सम्भव हुन्न, बेला बेलामा हप्तामा एकचोटि, 15 दिनमा एकचोटि बाँडेर सबैलाई बाँडेर आफूले पनि ग्रहण गर्नुहोस्। यसले पनि हजुरलाई नित्य सुख प्राप्त गराउँछ र लक्ष्मीको वास हजुरको घरमा हुन्छ। धन सम्बन्धी जति पनि समस्याहरू छन् ती समस्या पनि नष्ट हुन्छन् र ती समस्याबाट पनि हजुरले सुख प्राप्त गर्नुहुन्छ अनि आफ्नो बिग्रेका कार्यहरू पनि बन्दै जाने योग रहन्छ। त्यसैले सक्खर पनि अनिवार्य रहेको छ। त्यसैगरी आफ्नो घरको तिजोरीमा त्यो जुन सम्पत्ति राख्ने ठाउँ हुन्छ, पैसा राख्ने ठाउँ, गरगहना राख्ने ठाउँमा बेसारको गाँठोलाई, सम्भव कालो बेसार भन्ने पनि चलन छ र पनि कुनै बेसारको दानालाई गाँठो पारेर पोको पारेर राख्नुहोस्। त्यसबाट पनि हजुरले धन सम्पत्ति मात्रै नभएर सुख शान्ति र समृद्धि पनि वृद्धि हुँदै जानेछ, बढ्नेछ। हजुरको घरमा अझ राम्रो फल प्राप्त हुँदै जानेछ। हजुरलाई कुबेरजीको, लक्ष्मी माताको कृपा अनन्य रूपमा रहन्छ भन्ने मान्यता रहेको छ। त्यसैले यी कामहरू अवश्य पनि गर्नुहोला, नछोड्नुहोला यी काम गर्नलाई भन्ने जानकारी दिँदै म प्रस्तोता दीप ढुंगाना हजुरहरूलाई यिनै जानकारीहरू यति नै वर्णन गर्दै हजुरहरू समक्षबाट बिदा हुन चाहन्छु। त्योभन्दा पूर्व भिडियोलाई यति बेलासम्म हेरेर साथ दिनुभयो सबैलाई राधेश्यामको अभिवादन, एक लाइक अवश्य पनि दिनुहोला। च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने अवश्य पनि सब्सक्राइब गर्नुहोला भन्दै म प्रस्तोता दीप ढुंगाना पनि बिदा हुन चाहन्छु। बिदा दिनुहोस्। जय जय श्री राधेश्याम, जय श्री कृष्ण, हर हर महादेव शम्भो, राधे राधे।